नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
निकै हंगामा पिटेको वाइडबडी विमान खरिद प्रकरण अन्तत झिसमिसिने हो कि भन्ने शंका बढेको छ। संसदको सार्वजनिक लेखा समितिले उपसमितिको प्रतिवेदन सच्याउँदै नरम बाटो लिएपछि राजनीतिक नेतृत्व चोखिने, कर्मचारी मात्रै फस्ने सम्भावना बढेको हो।
भलै समितिले नैतिक जिम्मेवारी लिनुपर्ने भनेका बहालवाला र पूर्वमन्त्री विरुद्ध अनुसन्धान गर्न सरकार र अख्तियारलाई निर्देशन भने दिएको छ। लेखा समितिले पर्यटन सचिव र नेपाल वायुसेवा निगमका महाप्रबन्धकलाई मुख्य दोषी भन्दै तत्काल निलम्बन गर्न सिफारिस गरेको छ। बहालवाला मन्त्री रवीन्द्र अधिकारीले न पैसा न विमान हुने परिस्थिति टारेकै आधारमा पूर्वाग्रह साधिएको जिकिर गरेका छन्। विभिन्न प्रकरणले थला परेको निगमलाई बिउत्याउने प्रयास जारी रहँदा थपिएको यो प्रकरणमा जनदबाव तीव्र छ। जनदबावले भ्रष्टाचारको आशंका गरिएको यो प्रकरणलाई त्यत्तिकै सामसुम हुन भने पक्कै दिने छैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वाइडबडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको लेखा समितिको निष्कर्ष, संलग्नलाई कारवाही गर्न सिफारिस, मन्त्री अधिकारी भन्छन् पूर्वाग्रह पूर्ण पेलाइ।
कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ
सुदूरपश्चिम प्रदेश सभामा 3 महिनाकै गाडी भाडा बापत 33 लाख दाबी, बिदाको दिन समेत मागियो भाडा, भुक्तानीका लागि बजेट अभाव।
गाडी दिने भन्ने कुरा सोधेदेखि बनिआएको हो होइन। अब हामीले गाडी किन्न नसकेपछि हामीले भाडा दिने हो।
5 लाख बढी चालक स्मार्ट लाइसेन्सको पर्खाइमा, प्रदेशमा पूर्वाधार नहुँदा विभागमै चाप, शनिबारदेखि छाप्नै बन्द हुँदा प्रतीक्षाको फल झनै लम्बिने।
यो कुन गाडी सिकेको कति पैसा हो भन्ने कुरा यातायात व्यवस्था विभागले रेट तोकिदिएको छैन।
गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको दाबी सहित गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा, 6 वर्षमा 18 करोड बढी अवैध आमदानी गरेको अख्तियारको दावी।
सांसद चौधरीलाई रिहा गर्न सर्वोच्च अदालत अस्वीकार, संसद छिर्ने बाटो तत्कालका लागि बन्द, जिल्ला अदालतको अन्तरिम आदेश नआउँदासम्म थुनामै रहने।
र ए डिभिजन लीगमा उपविजेता बनेको संकटा अन्तिम खेलमा पराजित, सशस्त्र प्रहरीसँग 2-1 गोल अन्तरले स्तब्ध।
हामी निरन्तर न्यूजमा छौं। संसदको सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै दुई पूर्व सहित बहालवाला पर्यटन मन्त्रीलाई कारवाही गर्न सिफारिस गरेको छ। गृह सचिव प्रेम राईले भने सफाई पाउनु भएको छ। समितिको आजको बैठकले उपसमितिले तयार पारेको प्रतिवेदन परिमार्जनसहित पारित गर्दै पूर्वसहित बहालवाला पर्यटन मन्त्री र सचिव तथा नेपाल वायु सेवा निगमका महाप्रबन्धकलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको हो। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी र तत्कालीन मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र नारायण देवले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै उनीहरूलाई कानून सम्मत कारवाही गर्न भनेको छ। यस्तै पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई तत्काल निलम्बन गरी थप अनुसन्धान गर्न सिफारिस गरिएको छ। पर्यटन मन्त्रालयका तत्कालीन सचिव शंकर अधिकारीलाई पनि कारवाहीको सिफारिस गरिँदा समितिले कंसाकार र देवकोटालाई मुख्य दोषी ठहर्याएको छ।
मान्य मन्त्रीज्यूहरू, तत्कालीन मन्त्रीज्यूहरू र अहिले बहालवाला मन्त्रीको हकमा चाहिँ उहाँहरूले एउटा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने र उहाँहरू पनि यदि संलग्न हुनुहुन्छ भन्ने चाहिँ कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ सर्वसम्मतबाट निर्णय भएको छ। र अन्यको हकमा चाहिँ अन्य निर्देशनहरू चाहिँ उपसमितिले जे प्रस्ताव गरेका छन् त्यो रिपोर्टमा प्रस्ताव गरेका निर्देशनहरूलाई यथावत राखेर नै हामीले त्यो निर्देशन पठाउने भन्ने कुरा पारित भएको छ।
यसअघि प्रदीप यादव, चन्दा चौधरी, तेजुलाल चौधरी लगायत सदस्यले मन्त्रीले नैतिक जिम्मेवारी लिए पुग्ने तर कर्मचारीलाई कारवाहीको सिफारिस गर्ने निर्णय न्यायोचित नभएको जिकिर गरेका थिए। उनीहरूकै अडान अनुसार समितिले बहालवाला सहित पूर्व मन्त्रीलाई कानून सम्मत कारवाहीको सिफारिस गरेको हो, जसको मात्रा अनुसार सबैलाई कारवाहीको सिफारिस हुनुपर्ने उनीहरूको भनाइ थियो। निगमले भित्राएको दुईवटा वाइडबडी विमान खरिद प्रक्रियाबारे अध्ययन गर्न लेखा समितिले मंसिर 26 गते सांसद राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले बुधबार बुझाएको प्रतिवेदन समितिले आज संशोधन सहित पारित गरेको हो। संसदको सार्वजनिक लेखा समितिले उपसमितिको प्रतिवेदन संशोधन गर्दै वाइडबडी विमान खरिद प्रकरणमा राजनीतिक नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै कर्मचारीलाई थप छानबिन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। समितिले दुईजनालाई तत्काल निलम्बन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले विमान खरिद प्रकरणमा संलग्न उच्च अधिकारीबारे गरेको ठहरसँग सम्बन्धित एक रिपोर्ट।
तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईलाई निर्दोष ठहराएको समितिले तत्कालीन सहित बहालवाला मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष दिएको छ। यद्यपि उनीहरू विरुद्ध पनि थप अनुसन्धान गर्न भनिएको छ। पर्यटन मन्त्रालयका सचिव र नेपाल वायुसेवा निगमका महाप्रबन्धकलाई भने तत्काल निलम्बन गर्न सिफारिस गरिएको छ। प्रेमकुमार राई तत्कालीन पर्यटन सचिव, पर्यटन मन्त्रालयका सचिव हाल गृह मन्त्रालय प्रेमकुमार राई नेपाल वायुसेवा निगमको अध्यक्ष रहँदा विमान खरिदका लागि उपसमिति मात्र गठन भएको र उपसमितिले तयार पारेको बोलपत्रमा अनियमितता नभएको भन्दै राईलाई सफाई। शङ्कर प्रसाद अधिकारी तत्कालीन पर्यटन सचिव, निगमको विनियमावलीको दफा 236(2) अनुसार विमान खरिद प्रक्रिया अघि बढाई सोही अनुसार बोलपत्र स्वीकृत गरी निगमलाई ठूलो आर्थिक क्षति पुर्याई अनियमितता गरेको देखिएको। अधिकारी सहित सञ्चालक सदस्यहरूलाई अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको सम्बन्धमा थप छानबिन गरी कानुन बमोजिम हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन। कृष्णप्रसाद देवकोटा पर्यटन सचिव, निगमका तत्कालीन अध्यक्षका रूपमा महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन 2074ले विमान खरिद नियमसंगत नभएको भनी जनाएको अवस्थामा छानबिन नगरी उल्टै विनियमावलीको दफा 236(2) अनुसार पुरानो विमान खरिद गर्ने प्रक्रियालाई निरन्तरता दिई अन्तिम किस्ताका रकम समेत भुक्तानी गरेकाले तत्काल निलम्बन गरेर थप छानबिन अनुसार कानुन बमोजिम हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन। सुगत रत्न कंसकार महाप्रबन्धक, निगम सञ्चालक समितिका सदस्य सचिव तथा महाप्रबन्धक भई वाइडबडी विमान खरिद गर्न निगमको विनियमावलीको दफा 236(2) अनुसार बदनियतपूर्वक पुरानो विमान खरिद गर्ने प्रक्रिया अघि बढाउन प्रमुख भूमिका खेलेकाले कानुन बमोजिम निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन। जीवनबहादुर शाही, जितेन्द्र नारायण देव, रविन्द्र अधिकारी। सार्वजनिक खरिद ऐन 2036 को विपरीत हुने गरी अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि विभागीय मन्त्रीको रूपमा बहाल रहेको अवस्थामा यथेष्ट सतर्कता नअपनाएको देखिँदा नैतिक जिम्मेवारी लिने र मन्त्रीहरूको कार्यक्षेप तथा कार्यशर्तको सम्बन्धमा पुनरावलोकन गर्न सरकारलाई निर्देशन। यस्तै समितिले निगमबाट प्राप्त भएका विवरणको आधारमा विमान खरिदका लागि बनाएका विभिन्न उपसमितिमा रहेका व्यक्ति र सो प्रकरणमा संलग्न अन्य व्यक्तिलाई आवश्यक छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीले वाइडबडी विमान खरिद प्रक्रियामा आफू संलग्न नरहेको जिकिर गर्नुभएको छ। नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिद प्रक्रियामा मन्त्री अधिकारी समेत दोषी रहेको भन्दै संसदको लेखा समितिले कारवाही सिफारिस गर्नु केही घण्टा अघि मात्रै मन्त्री अधिकारीले आफ्नो संलग्नता नरहेको प्रष्टीकरण दिनुभएको हो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अधिकारीले न पैसा न जहाज भन्ने स्थितिमा आफूले अन्तिम किस्ता मात्रै स्वीकृत गरेको बताउनुभयो।
निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन थिएँ।
विभागीय मन्त्रीको हिसाबले लिनुपर्ने नैतिक जिम्मेवारी बाहेक विमान खरिद प्रक्रियामा आफ्नो कुनै भूमिका नरहेको उहाँको भनाइ थियो। लेखा समितिको उपसमितिले पूर्वाग्रह राखेर आफ्नो नाम जोडेको भन्दै गुनासो गर्नुभएका मन्त्री अधिकारीले दोषी नउम्कने र निर्दोष बदनाम नहुने अवस्था सृजनाका लागि अनुसन्धानमा सहयोग गर्न तयार रहेको जानकारी पनि दिनुभयो।
अध्यक्षतामा आयोग गठन गरिसकेको छ र अन्य अधिकार प्राप्त छानबिन गर्ने निकायहरूले गर्ने अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ। दोषी उम्कन नपाउने र निर्दोषको बदनाम नहुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारबाही गर्न मेरो पूर्ण सहयोग रहनेछ।
नेपाल वायु सेवा निगम डुबाउने खेल भइरहेको दावी गर्नुभएका अधिकारीले कसले कस्तो खेल खेलिरहेको छ भन्ने बारे स्पष्ट पार्नु भएन। रणनीतिक साझेदार खोजेर वायु सेवा निगमलाई अगाडि बढाउन जरुरी रहेको उहाँको भनाइ थियो। अब मेन न्युज। सुदूरपश्चिम प्रदेशका मन्त्रीले 5 महिनामा इन्धन सहित भ्रमणमा 19 लाख रुपैयाँ खर्च गरे, जसको अस्वाभाविक भन्दै आलोचना भइरहेको छ। उता विषयगत समितिका 4 सभापति, सत्तारूढ दलका प्रमुख सचेतक र विपक्षी दलका नेताले गाडी भाडा बापत मात्रै 33 लाख रुपैयाँ दावी गरेका हुन्, जसलाई झनै अस्वाभाविक ठानिएको छ। एक रिपोर्ट।
प्रदेशसभा अन्तर्गतका चार विषयगत समितिका सभापति, सत्तारूढ नेकपाका प्रमुख सचेतक र प्रमुख विपक्षी नेपाली कंग्रेस संसदीय दलका नेताले भाडाको गाडी प्रयोग गरिरहेका छन्। प्रमुख सचेतक र विपक्षी दलका नेताले जेठ तथा संसदीय समितिका सभापतिले असोजदेखि गाडी भाडा दावी गरेका हुन्। सबैको दावी 33 लाख हाराहारी हुन्छ। कसको दावी कति? नेपालु चौधरी, सभापति, विधायन तथा प्रदेश मामिला समिति, दैनिक 4000का दरले 3,40,000। नन्दकुमारी बम, सभापति, लेखा समिति, दैनिक 4500का दरले 3,82,500। कुन्ती जोशी, सभापति, सामाजिक विकास समिति, दैनिक 4500का दरले 3,42,500। हर्कबहादुर कुवर, सभापति, अर्थ तथा विकास समिति, दैनिक 4500का दरले 3,82,500। तारा लामा तामाङ, प्रमुख सचेतक, नेपाल कम्युनिस्ट पार्टी नेकपा, दैनिक 3900का दरले 9,08,700। रणबहादुर रावल, प्रमुख सचेतक, नेपाली कंग्रेस, दैनिक 4000का दरले 9,32,000। सार्वजनिक खरिद ऐन अनुसार गाडी भाडामा लिँदा सार्वजनिक सूचना जारी गर्नुपर्छ, तर भाडा दावी गर्ने कसैले पनि यो प्रक्रिया पूरा गरेका छैनन्। गाडी भाडा बापत 33 लाख रुपैयाँ दावी गरिएपछि प्रदेशसभा सचिवालय के गर्ने भन्नेमा रणभुल्ल छ। सबैले गाडी भाडामा लिएको मिति उल्लेख नगरी र बिदाको दिनको समेत भाडा दावी गरेका हुन्।
हामीले सेवा सुविधामा गाडी दिने भन्ने कुरा सोचदेखि बनिआएको हो होइन। अब हामीले गाडी किन्न नसकेपछि हामीले भाडा दिने हो। भाडा दिनको लागि चाहिने कुरा के भने पहिला हामीसँग हाम्रो खातामा पैसा नभएर तुरन्त त्यसलाई दिनलाई अलिकति गाह्रो हुँदो रहेछ। अब त्यो त दिने नियम भएपछि दिने नै हो नि, त्यसमा के छ, त्यसमा त अन्यथा केही कुरै छैन।
तर प्रदेश सभामुख प्रक्रिया जे भए पनि आवश्यकताको सिद्धान्त अनुसार भाडामा लिइएको सवारी साधनको भुक्तानी गर्नुपर्ने पक्षमा छन्। ऐन अनुसार सवारी साधनको सुविधा पाउनेले नै दावी गरेको रकम निकासा गर्नुपर्ने उनको राय त छ, तर प्रदेशसभा सचिवालयमा यसरी धक फुकाएर दावी गरिए अनुसार भुक्तानी गर्ने बजेट छैन। जनप्रतिनिधिले फजुल खर्च पनि दावी गरेका हुन् कि भन्ने शङ्का छ। खर्च बढायो भनेर संघीय संरचनाको आलोचना भइरहेका बेला सुविधा लिनेले पनि ध्यान दिनुपर्ने र लिए दिएको सुविधा न्यायोचित हुनुपर्ने स्थानीयको भनाइ छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 5 लाख भन्दा बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्, तर यातायात विभागले दैनिक मुस्किलले 6000 जति मात्रै वितरण गर्छ। लाइसेन्स बन्यो कि भन्ने आशमा दैनिक विभाग र मातहतका कार्यालय पुग्ने सेवाग्राही आक्रोश पोखेर फर्किन बाध्य छन्। एक रिपोर्ट।
जना अनुयायीलाई
जति गाडी सिकाउने यो ड्राइभिङ सेन्टरहरू छ, उहाँहरूले मन लागि पैसा लिइरहेछ। गाडी 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे सिक्नेहरू छ, त्यो ड्राइभिङ सेन्टरहरूले आफ्नो खुसीले पैसा लिइरहेछ। त्यो कुन गाडी सिकेको कति पैसा हो भन्ने कुरा यातायात व्यवस्था विभागले रेट तोकिदिएको छैन।
यो आक्रोश सेवाग्राहीको हो। स्मार्ट परीक्षा दिएको लामो समय बितिसक्दा पनि लाइसेन्स हातमा नपरेकाले यिनी आक्रोशित भएका हुन्। यो आक्रोशले हजारौं सेवाग्राहीको प्रतिनिधित्व गर्छ। लाइसेन्सका लागि अहिलेसम्म विभाग धाएका सबै सेवाग्राही 1.5 महिनाको भाका लिएर फर्किएका छन्। यातायात व्यवस्था विभाग र निजी कम्पनी मालिकाले दैनिक 20,000 स्मार्ट लाइसेन्स छाप्दै आएको छ। सम्झौता अनुसार मालिकाले पुस 28 भित्र 5 लाख लाइसेन्स दिनुपर्नेछ, तर हालसम्म मालिकाले 3 लाख मात्रै छापेको छ। त्यसैले विभागले दिएको 1.5 महिनाको भाकामा अझै 1.5 लाखले लाइसेन्स पाउने छैनन्।
छैन, छापेको छैन। करिब 3 लाख, करिब 5 लाख हामीले उहाँहरूलाई डाटा उपलब्ध गराएका थियौँ सम्झौता अनुसार होइन। त्यो मध्ये उसले 3 लाख मात्रै छाप्न सकेको छ। यो सम्झौता अवधिमा लगभग त्यही बढीमा 3.5 लाख जति पुग्छ।
अहिले दैनिक 11,000 स्मार्ट लाइसेन्सको माग छ, तर विभाग र त्यस मातहतका 19 कार्यालयले बढीमा 6,000 जारी गर्छन्। सम्झौता सकिन लागेको कम्पनीसँग पुनः काम नगर्ने विभागको मनसायले आउँदा दिनमा लाइसेन्स वितरणमा थप चुनौतीपूर्ण हुने देखिन्छ। लाइसेन्स सबै प्रदेशले छाप्न पाउने कार्यविधि पास भए पनि कार्यालय र पूर्वाधार नबन्दा जारी गर्ने भार विभागले मात्रै थाम्नु परिरहेको छ।
थपिँदैन, यो 28 पछि उहाँहरूको म्याद थपिँदैन। जति कार्डहरू उहाँहरूले छाप्नु भएको छ त्यो ठिक छ, छाप्नु भएको छ, त्यसको कस्टहरू उहाँहरूले पाउनुहुन्छ होइन। र बाँकी कार्डहरू चाहिँ हामी अब हामीसँग भएका उपलब्ध प्रिन्टरहरूबाट हामी छाप्छौँ।
स्मार्ट लाइसेन्स वितरण थालेको करिब 3 वर्ष भयो, तर पूर्वाधार र सबै कार्यालय प्रविधि मैत्री नहुँदा समस्या न्यूनीकरण होइन बढ्दो छ, जसको मार सेवाग्राहीले खेप्दै आएका छन्। पुरानै शैली र स्रोत साधन अभावका कारण आफूहरूले दुःख पाइरहेको सेवाग्राहीको गुनासो छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गैरकानूनी रूपमा 18 करोड 66 लाख 5 हजार रुपैयाँ सम्पत्ति आर्जन गरेको दावी सहित खड्का विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। खड्काले आर्जन गरेको गैरकानूनी सम्पत्ति मध्ये अमिता लामा सोङदेवा र श्रीमती शर्मिलाको नाममा समेत लुकाएको अख्तियारको आरोप छ। अमिताको नाममा 7 करोड 54 लाखको सम्पत्ति लुकाएको फेला परेको अख्तियारले जनाएको हो। अख्तियारले खड्काको 2069 चैत 2 गतेदेखि हालसम्मको आमदानी र खर्चको विश्लेषण गरेको थियो। गरेको खर्च तथा लगानीमा वैध आय घटाउँदा बाँकी हुन आएको 18 करोड 66 लाख 5,629 रुपैयाँ 23 पैसालाई अख्तियारले गैरकानूनी आर्जन मानेको हो। अख्तियारले खड्का विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 अनुसार 2 वर्षसम्म कैद सजाय, बिगो बमोजिम जरिवाना तथा बिगो भराउन माग गरेको छ। सरकारले मन्त्रालय तानेर जिम्मेवारी विहीन बनाएको 9 महिनापछि खड्काले जेठ तेस्रो साता निगमको कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। सर्वोच्च अदालतले टीकापुर घटनाका अभियुक्त सांसद रेशमलाल चौधरीलाई रिहा गर्न अस्वीकार गरेको छ। आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत कैलालीको आदेश र त्यसलाई सदर गर्ने उच्च अदालत दिपायलको आदेश खारेजको माग गर्दै चौधरी सर्वोच्च गएका थिए। तर सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आज जिल्ला र उच्च अदालतको आदेश नै सदर गरेको हो। अदालतले सांसद चौधरीलाई साधारण वा धरोटीमा रिहा गर्न आदेश दिएको भए पनि व्यवस्थापिका संसद छिर्न पाउने थिए। तर सर्वोच्चले थुनामुक्त गर्न अस्वीकार गरेका कारण चौधरीको तत्काल संसद छिर्ने चाहना अवरुद्ध भएको छ। जिल्ला अदालतको अन्तिम आदेश नआउँदासम्म उनी थुनामै रहनेछन्। कैलालीको टीकापुर कैलालीको टिकापुरमा 2072 भदौ 7 गते थारू समुदायको आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको मृत्यु भएको घटनामा अभियुक्त चौधरी जिल्ला अदालतको आदेशले थुनामा छन्। बिहिबार कैलाली 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्यका रूपमा चौधरीले शपथ लिएका थिए। आफूले सृष्टिको सम्पूर्ण रहस्य पत्ता लगाएको र अन्य धर्मका गुरुभन्दा आफू निकै माथि रहेको दावी गर्ने रामबहादुर बमजनमाथि बेला बखतमा जघन्य अपराधको आरोप लाग्दै आएको छ। पछिल्लो समय उनी विरुद्ध 4 अनुयायी बेपत्ता बनाएको आरोप छ। बमजमको आश्रममा गएका आफ्नो परिवारका सदस्य केही वर्षदेखि सम्पर्कविहीन भएपछि परिवारले खोज तलासको लागि दिएको निवेदन अनुसार प्रहरीले सिन्धुपाल्चोक बाँडेगाउँ स्थित बमजमको आश्रममा छापा मारेको छ। छापाका क्रममा आश्रममा केही शंकास्पद अवस्था देखिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
चारजना अनुयायीलाई बेपत्ता बनाएको भनिएको सिन्धुपाल्चोक स्थित रामबहादुर बमजनको आश्रम हो यो। आफूलाई लिटिल बुद्ध दावी गर्ने तपस्वी भनिएका बमजन 2071 सालमा यहाँ आएर बसेका थिए। यहाँ बस्दा मकवानपुरका 2, नुवाकोटकी 1 र बाराका एकजना अनुयायी बेपत्ता भएको भनिएको छ र आफन्तले बमजन विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। केही समय अघि मकवानपुर हेटौँडाका सञ्चलाल वाइवा बमजनको आश्रमबाटै बेपत्ता भएको भन्दै परिवारले प्रहरीमा उजुरी दिएका थिए। उजुरीपछि जिल्ला अदालतको अनुमतिमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको टोलीले बाडेगाउँ स्थित बमजनको आश्रममा छापा मार्यो। करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रममा शनिबार प्रहरीले छापा मार्दा केही अस्वाभाविक र अप्राकृतिक दृश्य देख्यो। आश्रम परिसरमा खाडल खनेको भेटियो। खाडलमा नुनका प्याकेट भेटियो।
त्यो आश्रमभित्र कुनै न कुनै प्रकारको अननेचुरल इभेन्ट चाहिँ अथवा घटना घटेको छ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ र उहाँले दिएको जुन जाहेरी छ त्यो जाहेरी प्रति चाहिँ शङ्का गर्ने ठाउँ अथवा उहाँले भनिरहेको कुरालाई चाहिँ त्यो आश्रमभित्र शङ्का गर्ने अन्य कुराहरू पनि त्यहाँ भेटिएको अवस्था छ।
खाडलमा नुनको प्याकेट भेटिनुले घटनालाई थप रहस्यमय बनायो। बेपत्ता भएका भनिएकाको शव गलाउन नुनको प्रयोग भएको हुन सक्ने शङ्का प्रहरीको छ।
एउटा खाडलहरू जुन खनिएका छन् ती खाडलहरू चाहिँ आवश्यकताका खाडलहरू छैनन् र खाडलभित्र चाहिँ तपाईँका नुनका चाहिँ नि पोकाहरू भेटिएका छन्, ती पनि चाहिँ नेचुरल होइनन्। जहाँ चाहिँ अब यदि फोहोर फाल्ने खाडल भइदिएको भए त्यहाँ चाहिँ अन्य खालका चाहिँ र मेटेरियल्सहरू पनि भेटिन्थ्यो, तर पर्टिकुलर नुन मात्रै चाहिँ भेटिरहेको अवस्था छ भने आसपास अन्य एरियाहरू पनि शङ्कास्पद खालका छन्।
र सिन्धुपाल्चोक प्रहरीले घटनालाई निष्कर्षमा पुर्याएरै छाड्ने गरी काम गरिरहेको बताएको छ। प्रहरीका अनुसार अनुसन्धान निरन्तर छ। छिट्टै सत्य तथ्य सार्वजनिक हुनेछ। सञ्चलाल वाइवा मात्रै होइनन्, हेटौँडाकै फुलमाया रुम्बा डोल्मो, नुवाकोटकी चिनीमाया तामाङ चुन्मो र बाराका सुरेश आलेमगर पनि अहिले सम्पर्कविहीन छन्। बमजनका अनुयायी भन्दै आश्रममा गएका उनीहरू सम्पर्कविहीन भएको परिवारले जनाएको छ। परिवारले खोजी गरिदिन प्रहरी गुहारेका छन् र प्रहरीले खोजी जारी रहेको बताइरहेको छ। सञ्चलाल र डोल्मो 2071 चैतबाट हराएका हुन् भने बाराका सुरेश आलेमगर 2072को भुइँचालोपछि बेखबर छन्। त्यस्तै नुवाकोट मेगङ गाउँपालिका 3 देउरालीकी चिनीमाया तामाङ पनि 6 वर्षदेखि बेपत्ता छिन्। उनी बमजनको सिन्धुपाल्चोक स्थित आश्रमबाट बेपत्ता भएकी हुन्। हराएका व्यक्तिका परिवारले बमजनकै आश्रमबाट उनीहरू बेपत्ता पारिएको दावी गरेका छन्, तर बमजन आश्रमले भने उनीहरू आश्रमबाट निस्किसकेको दावी गर्दै आएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा उल्लेख गरेको तथ्याङ्क सही भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिजो संसदमा प्रस्तुत गरेको आर्थिक परिसूचक काल्पनिक नभएर वास्तविक भएको दोहोर्याउनु भएको हो। संसदमा प्रस्तुत गरेको तथ्याङ्कमाथि टीका टिप्पणी हुन थालेपछि प्रधानमन्त्री ओलीले तथ्याङ्कमा असहमति जनाउने आधार नभएको प्रश्न पार्नु भएको छ। तथ्याङ्कमा लेखेको नभई नयाँ तथ्याङ्क बनाएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
हामीले गएका 10 महिनामा गरेका प्रगति, र यो आर्थिक वर्ष सुरु भएपछिका 5 महिनामा गरेका प्रगतिको बारेमा अलिकति चर्चा गरेँ। ती चर्चाहरूलाई केहीले चुनौती दिएका छन्, विरोध जनाएका छन्, असहमति जनाएका छन्। असहमति त जनाउन अधिकार छ, तर आधार चाहिँ असहमति गर्न छैन।
तर प्रधानमन्त्री ओलीले हिजो संसदमा 34% आयात बढेको तथ्याङ्क लुकाएर 12% निर्यात वृद्धि भएको बताउनु भएको थियो। यस्तै उहाँले चालु आर्थिक वर्षको 5 महिनामा 32%ले राजस्व संकलनमा वृद्धि भएको, पुँजीगत खर्चको वृद्धि दर 25.33%मा झरेको र सरकारी खर्च समेत 34%बाट 14%मा झरेको तथ्याङ्क संसदमा सम्बोधनका क्रममा राख्नु भएको थियो। अब 24 हेल्थ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स यतिबेला बेबारिसे बिरामीको व्यवस्थापन गर्न नसक्दा समस्यामा परेको छ। न्याम्स मातहत सञ्चालित राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालमा उपचाररत बेबारिसे बिरामी उपचारपछि पनि अस्पतालमै बसिरहने गर्दा समस्या उत्पन्न भएको हो। बढी बेवारिसे बिरामीको उपचार गर्ने वीर र ट्रमा सेन्टरमा महिनामा 10 देखि 15 जना नयाँ बेवारिसे बिरामी आउने गरेका छन्। तर उपचार सकिएको 3 महिनासम्म पनि अस्पतालमै बस्ने हुँदा अन्य बिरामीलाई शय्या अभाव हुने गरेको अस्पतालको गुनासो छ। स्वास्थ्य मन्त्रालयले समेत बेवारिसे बिरामीको व्यवस्थापन गर्न अस्पताललाई निर्देशन दिए पनि वैकल्पिक उपाय नहुँदा सरकारी अस्पताल समस्यामा पर्ने गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank Break.
जनता ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको bank, Janata bank.
Ultra Solar, Solar चिनौ, छानेर किनौ। Nepal's number 1 brand Ultra Sun. Imperio Paints, बनाउँछ जिन्दगी रङ्गीन। High quality, affordable price. जाडो अब सबैलाई प्यारो, सम्बन्ध न्यानोपनको। CG Inspiring Life. Caliber Shoes, unless your caliber. Made in Nepal. Shri Riddhi Siddhi Jewelers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू। हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Plumber, CPVC Pipes and Fittings, विश्वास प्लम्बिङको। जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर। तार जाली, काँडे तार, आर्मी तार तथा प्रप्स टेका चाहिएमा अमात्य तार जाली। स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। Oli and Associates, pioneer in Australian education. Six motion टेक्नोलोजीको साथ पाउनुहोस् आमाको हातको जस्तै ममतापूर्ण धुलाई। LG life's good. शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
राम्रो च्यानल खोज्दा खोज्दै हाल भयो बेहाल, बेच्ने बेला राम्रो भन्छन्, के हो यस्तो चाल?
सिम टिभी नै हो सबैभन्दा राम्रो डिजिटल केबल, किनकि सबैभन्दा सफा पिक्चर क्वालिटी, सबैभन्दा बढी एचडी र एचडी च्यानलहरू, अरू केबलमा नआउने रमाइलो TV, action sports, plus movies, Gunjan, cine hits र बेट्स जस्ता एक्सक्लुसिभ नेपाली च्यानलहरू र कुनै समस्या भएमा कल सेन्टर र घरमै प्राविधिक मार्फत फास्टेस्ट सर्भिस। सिम टिभी, नेपालको नम्बर 1 डिजिटल केबल नेटवर्क।
यात्रा हाम्रो नि गाह्रो थियो, तर क्वालिटी भएपछि बीचमा टिक्न गाह्रो भएन। लाखौं नेपाली फ्यानहरूको विश्वास छ म माथि। जसरी मलाई विश्वास छ मङ्गलम पाइप्समा।
पारस खड्काको विश्वास जितेको मंगलमको CPVC plus pipes.
Quality छ, त्यसैले विश्वास छ।
मङ्गलम।
हामी निरन्तर न्यूजमा छौं। संसदीय समितिले संवैधानिक प्रावधानमा रहेर स्थानीय तहमा कर्मचारी समायोजन गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज बसेको बैठकले कर्मचारीहरूको सेवा र सुविधा तथा वृद्धि विकासमा असर नपर्ने गरी संविधान सम्मत ढंगले प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न सरकारलाई निर्देशन दिएको हो। यस्तै समितिले संसद सेवा कर्मचारी ऐन अनुसार संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीहरूको सेवा र सुविधा सम्बन्धी माग सम्बोधन गर्न पनि सरकारलाई सचेत गराएको छ।
कर्मचारीहरूको तर्फबाट उठाउँदै आएको सेवा सुविधा वृद्धि विकासलाई बाधा अवरोध नहुने गरी सङ्घीय निजामती ऐन सेवा विधेयक, सङ्घीय निजामती सेवा विधेयक व्यवस्था गर्न सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई चाहिँ हामी निर्देशन गर्छौँ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधान, कानून र राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर सरकारले कर्मचारी समायोजनको कामलाई अघि बढाएको दावी गर्नुभएको थियो। प्रदेश र स्थानीय तहमा विकास निर्माणको काममा तीव्रता दिन सरकारले अस्थायी कर्मचारीको समेत व्यवस्था गर्नु परेको उहाँको भनाइ थियो।
पनि म संसद चलेको बेला नचलेको बेला मान्य सदस्यज्यूहरू पुग्नुहुन्छ, प्रदेशका मन्त्रीज्यूहरू पुग्नुहुन्छ, सङ्घीय मन्त्रीज्यूहरू पनि पुग्नुहुन्छ, लगायत प्रदेशका मान्यज्यू पुग्नुहुन्छ, स्थानीय तहका पदाधिकारी पुग्नुहुन्छ र सबैको एउटै चासो कि प्रदेशमा राष्ट्रसेवक पुगेन, स्थानीय तहमा राष्ट्रसेवक पुगेन।
सरकारले कर्मचारी समायोजन अध्यादेशमा कर्मचारीले असन्तुष्टि जनाइरहेका बेला समितिले सो सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल गर्न पनि सरकारलाई निर्देशन दिएको छ। नेकपा नेता माधव कुमार नेपालले एसिया प्यासिफिक सम्मेलनमा आफ्नो सहभागिताको विषयलाई लिएर गलत प्रचार भएको भन्दै आपत्ति जनाउनु भएको छ। सम्मेलन सकिएको एक महिनासम्म पनि आफ्नो आलोचना भइरहेको प्रति असन्तुष्टि जनाउँदै आफूलाई धर्म प्रचारकको रूपमा चित्रण गरेको प्रति दुखेसो गर्नुभयो। नेपाललाई विश्वमा चिनाउन सम्मेलनमा सहभागी हुँदा पनि खराब मनासय राख्ने काम भएको प्रति उहाँको असन्तुष्टि थियो। वरिष्ठ नेता नेपालको स्पष्टीकरण आजको बाइट अफ the डेमा।
मेरो नामसँग जोडेर कहिले धर्मसँग नाम जोडिदिएको छ, क्रिस्चियनिटीसँग जोडिएको छ, जबकि मेरो सिधा मान्यता के छ भने नेपालको ओरिजिनालिटी, नेपालको आफ्नो पहिचान कुन चाहिँ धर्ममा छ, कुन चाहिँ संस्कृतिमा छ, त्यस मामिलामा चाहिँ कुनै दुविधा छैन। हिन्दू धर्मको कुरा गरौँ, बुद्ध धर्मको कुरा गरौँ, कि नेपालको ओरिजिनालिटीसँग जोडिएको छ। अनि यसलाई चाहिँ कसैले मुस्लिमसँग कसैले क्रिस्चियनसँग जोड्छ भने त्यो चिजलाई मान्न सकिँदैन।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले राजदूत नियुक्तिमा राजनीतिक पूर्वाग्रह नगरेको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले राजदूत नियुक्ति समावेशन नभएको बताएसँगै परराष्ट्र मन्त्री गेवालीले संविधान सम्मत ढंगले राजदूत सिफारिस गरिएको दावी गर्नुभएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध स्थापनामा राजनीतिक पूर्वाग्रहले हानि पुर्याउने भन्दै सरकारले स्वच्छ र संविधानका मूल्य मान्यतामा रहेर नियुक्ति गरेको दावी मन्त्री गेवालीको थियो।
नियुक्ति चाहिँ दुई ढङ्गले हुन्छ अथवा दुई सोर्स भनौँ न। एउटा मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहसचिव वा सोभन्दा माथिका, चाहिँ दोस्रो राजनीतिक नियुक्ति। संविधानले अरू सबैको हक तोक्यो, राजदूतहरूको मेरो हक तोकेका छैन। संविधानले नतोकेको हुनाले अब निर्देशिकाले तोक्नु कति वाञ्छनीय हुन्छ, छलफल गरौँला। एक्टिभ भूमिका निभाउनको निम्ति पठाउने हो, त्यस भएर तोक्नै नसकिने भन्ने हो।
यस्तै समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले दोस्रो लगानी सम्मेलनको तयारीमा जुट्न समेत दूतावासहरूलाई निर्देशन दिएको जानकारी गराउनु भएको छ।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुर र डडेलधुरा जिल्लाको सिमाना चुरे पर्वतसँगै रहेको बेदकोट ताल पर्यटक आकर्षणको गन्तव्य बन्ने गरेको छ। धार्मिक तथा पर्यटकको हिसाबले उत्कृष्ट स्थान भएपछि संरक्षणको अभावमा पुरातात्विक महत्वको प्राचीन मूर्ति हराउने र मासिने क्रम बढ्दै गएको छ। एक रिपोर्ट।
प्राकृतिक रमणीय बेदकोट क्षेत्रमा पछिल्लो समय धार्मिक आस्थाका दृष्टिकोणले समेत श्रद्धालु दर्शनार्थी आउने गर्दछन्। तर तालका वरपर रहेका मन्दिरमा भएका पुरातात्विक महत्त्वका मूर्तिहरू हराउन थालेका छन्। हालसम्म धार्मिक क्षेत्रबाट 1 किलो बढी तौलको चाँदीको मुजुरको मूर्ति, अष्टधातुको नागको मूर्ति, ठूला घन्टी, बाघ हात्तीका कलात्मक मूर्ति चोरी भएका छन्। दैनिक करिब 200 देखि 300 सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको भए पनि तालको संरक्षण गर्न नसक्दा बेदकोट तालको सुन्दरतामा नै कमी आउन थालेको छ। चुरे क्षेत्रको विनाशका कारण प्रतिवर्ष तालको उत्तरतर्फका पहाडमा पहिरो जाने र पहिरो खसेर खोला हुँदै तालमा पुग्ने भएकाले ताल सङ्कटमा पर्दै गएको छ। तालको 20% भाग पुरिए पनि नगरपालिकाले ध्यान नदिएको स्थानीयले आरोप लगाएका छन्।
अब यसको संरक्षण हामीले गर्नु जरुरी छ। यो चाहिँ 950 मिटर छ यसको वृद्धमा, अनि माथि सडक गएको छ, डबल रोड काटिँदैछ। त्यसले गर्दाखेरिमा त्यो माटो बगेको हुनाले पुनः त्यो दिवाल माथि बढाउनु पर्ने वास्तविक छ। र अहिले पर्यटकहरू, बाहिरी पर्यटक, आन्तरिक पर्यटकहरूलाई डोर्याउनको लागि बेदकोट माटीलिङ्ग हामीले चाहिँ संरक्षण सम्वर्धन गर्नु छ।
तालकै सौन्दर्यबाट पर्यटक आकर्षण गरिरहेको बेदकोट नगरपालिकाले संरक्षणमा ध्यान नदिँदा पर्यटकको रोजाइमा नपर्ने डर बढ्दै गएको छ। तर नगरपालिकाले भने व्यवस्थापन र पूर्वाधार विकासलाई केन्द्रमा राखेको बताउँदै आएको छ।
बेदकोट नगरपालिकाले त्यो क्षेत्रमा बाउन्ड्री लगाउने, त्यो तालको वरिपरि बाउन्ड्री लगाउने कुराहरू पनि बढेको छ, के अरे बढाउने कुराहरूलाई अगाडि सारेको छ। त्यसै गरेर तालको वरिपरि रहेका जुन किसिमका पहिलादेखि नै रहेका मन्दिरहरूको उनीहरूको मर्मत सम्भार गर्ने कुराहरू, नयाँ मन्दिरहरू निर्माण गर्ने कुराहरू, त्यसै गरी सङ्घ संस्थाहरू यो भक्तजनहरूले विभिन्न उनीहरूको आस्थाका आधारमा बनाउने कुराहरूमा नगरपालिकाद्वारा साझेदारी गर्ने र त्यसलाई निर्माण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ।
ऐतिहासिक, सांस्कृतिक र सिङ्गो कञ्चनपुरकै महिमा जोडिएको चुरे पहाडको फेदमा पर्ने ताल चुरे विनाशकै चपेटामा परेको प्रति प्रदेश सरकार र नगरपालिका गम्भीर हुनु आवश्यक छ। कञ्चनपुरबाट टिभी जर्नालिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।
अब 24 बिजनेस।
सोमबार नेप्से 6.67 अङ्कले बढेर 1177.46 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.37 अङ्कले बढेर 249.93 अङ्कमा बन्द भएको छ। एक साता यता लगातार घटिरहेको बजारमा भएको वृद्धिलाई करेक्सनको रूपमा लिन सकिने विश्लेषकहरू बताउँछन्। 148 कम्पनीको 30,19,87,616 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। खास गरी पुस मसान्तको कर तिर्ने समय 2 दिन मात्र बाँकी रहँदा सेयरको बिक्री चाप घटेको लगानीकर्ताको बुझाइ छ, जसले गर्दा नेप्से बढ्न पुगेको हो। सबैभन्दा बढी नेपाल बैंकको 8 करोड 59 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। हाथवे फाइनेन्स कम्पनी र सिनर्जी पावर डेभलपमेन्टका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। किसान माइक्रो फाइनेन्सका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एक खेल अघि नै उपविजेता बनेको सङ्कटा अन्तिम खेलमा भने पराजित भएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सङ्कटा एपीएफसँग 2-1 गोल अन्तरले पराजित भएको हो। एपीएफको जितमा युवराज खड्का र राजन गुरुङले गोल गरे। यता सङ्कटाका लागि भने लक्ष्मण रुचारले गोल फर्काएका थिए। जितसँगै पाँचौं स्थानमा चित्त बुझाएको एपीएफले 13 खेलबाट 7 खेलमा जित, 4 खेलमा बराबरी र 2 खेलमा हार बेहोर्दै 23 अङ्कमा लिग टुङ्ग्याएको छ। यता उपविजेता बनेको सङ्कटाले अन्तिम खेल हारे पनि 13 खेलबाट 9 खेलमा जित, 3मा हार र 1 खेलमा बराबरी खेल्दै 28 अङ्क बनाएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकाले उत्तर कोरियासँग हुने दोस्रो शिखर बैठकका लागि सुरक्षित स्थान खोजिरहेको जानकारी दिएको छ। उत्तर कोरियाले अमेरिकालाई चेतावनी दिएपछि अमेरिकाले उत्तरसँगको वार्ताका लागि स्थान छनौट भइरहेको बताएको हो। सिंगापुर शिखर वार्तापछि अर्को वार्ता मार्फत निशस्त्रीकरण र प्रतिबन्धको विषयलाई टुङ्गोमा पुर्याउने बताए पनि मिति र स्थान तय हुन सकेको छैन। 2019 को प्रारम्भमै उत्तर कोरियाले नेता किमले पठाएको चिठीसँगै दोस्रो चरणको वार्ताका लागि अमेरिका तयार रहेको समेत व्हाइट हाउसले जनाएको छ। तर उत्तर कोरियाले अमेरिकाले पहिलो वार्तामा भएको सम्झौता अनुसार प्रतिबन्ध फुकुवा गर्ने विषयमा ध्यान नदिएको समेत बताउँदै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। विश्वमा मानिसहरू विभिन्न स्थानमा बसोबास गर्छन्, कोही गाउँमा त कोही सहरमा, कोही पहाडमा त कोही नदीको किनारमा। तर के तपाईले पानीमा बस्ने मान्छेको बारेमा सुन्नु वा देख्नु भएको छ? यो हेर्नुहोस्। दक्षिण पूर्वी चीनको निङगडे सहर नजिकैको समुद्रमा टाका समुदाय वर्षौंदेखि पानीमाथि बस्दै आएको छ। 7000 जनसंख्या रहेको टाका समुदायका मानिस 1300 वर्षदेखि जमिनमा टिकेका छैनन्। उनीहरू समुद्रमाथि बस्ती बसाएर घरजम गर्दै आएका छन्। यो समुदाय समुद्रमाथि डुङ्गे घरको बस्ती बसाएर बसिरहेको छ। यो समुदायलाई जिप्सी अफ the C पनि भनिन्छ। सन् 700मा चीनमा ताग राजवंशको शासन हुँदा टाका समुदायका मानिसहरू युद्धबाट बच्नका लागि आफ्ना डुङ्गा लिएर समुद्रतर्फ लागेपछि त्यही बस्ती बसाएर बस्न थालेको इतिहास छ। उनीहरूको जीविकोपार्जनको स्रोत नै माछा मार्नु हो। चीनमा पछिल्लो समय आधुनिकता भित्रिएको र सरकारको सहयोग मिलेसँगै यो समुदायका केही मानिस भने समुद्रको किनारमा घर बनाएर बस्न थाले पनि अझै हजारौं मानिस समुद्रमा नै आफ्नो जीवन बिताइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वाइडबडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको लेखा समितिको निष्कर्ष, संलग्नलाई कारवाही गर्न सिफारिस, मन्त्री अधिकारी भन्छन् पूर्वाग्रहपूर्ण पेलाइ।
कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ।
सुदूरपश्चिम प्रदेश सभामा 3 महिनाकै गाडी भाडा बापत 33 लाख दाबी। बिदाको दिन समेत मागियो भाडा, भुक्तानीका लागि बजेट अभाव।
गाडी दिने भन्ने कुरा सुरुदेखि बनिआएको हो होइन। अब हामीले गाडी किन्न नसकेपछि हामीले भाडा दिने हो।
5 लाख बढी चालक स्मार्ट लाइसेन्सको पर्खाइमा, प्रदेशमा पूर्वाधार नहुँदा विभागमै चाप, शनिबारदेखि छाप नै बन्द हुँदा परीक्षाको फल झनै लम्बित।
आफ्नो खुसीले पैसा लिइरहेछ। त्यो कुन गाडी सिकेको कति पैसा हो भन्ने कुरा यातायात व्यवस्था विभागले रेट तोकिदिएको छ।
गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको दाबीसहित गोपाल खड्का विरुद्ध भ्रष्टाचार मुद्दा। 6 वर्षमा 18 करोड बढी अवैध आमदानी गरेको अख्तियारको दावी।
सांसद चौधरीलाई रिहा गर्न सर्वोच्च अदालतको अस्वीकार, संसद छिर्ने बाटो तत्कालका लागि बन्द, जिल्ला अदालतको अन्तरिम आदेश नआउँदासम्म थुनामै रहने।
र ए डिभिजन लिगमा उपविजेता बनेको संकटा अन्तिम खेलमा पराजित, सशस्त्र प्रहरीसँग 2-1 गोल अन्तरले स्तब्ध।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।